गणतन्त्रले चाहिँ देशलाई परिवर्तन गर्छ भन्ने जनतालाई आशा थियो, तर गणतन्त्रले चाहिँ देशलाई डुबायो।
हजुर। हजुर।
त्यसकारण अब हामीहरूको मनमा छ कि फेरि राजा नै आउनुपर्छ, यो देश बचाउनुपर्छ भन्ने चाहिँ योजना छ।
राम्रै होला भन्ने हामीलाई ठुलो आशा थियो, तर गणतन्त्रबाट चाहिँ राम्रो कुनै कुरोहरू पनि पाइएन।
हजुर। हजुर।
नपाइएपछि अब राजा आए नै हाम्रो देश बच्ला भन्ने हामीलाई ठुलो आशा छ। नेपाल देशले नै अब राजा नै ल्याउनुपर्छ, राजा आए मात्रै हाम्रो देश बच्छ। जब राजा आएन भने अब यी जति पनि चाहिँ अहिलेका चाहिँ अगुवाहरूले देश बेचेर खाइसके, अब यो देश बच्नेवाला छैन। अब राजै आउनुपर्छ, राजा आए मात्रै हाम्रो यो देशलाई केही उन्नति प्रगति होला भन्ने हामीलाई ठुलो आशा छ।
जस्तै अहिले
राजा नै चाहिन्छ, यसमा दुई मतको कुरा होइन।
ए राजा नभएकोले गर्दा यो 17 वर्षदेखि जुन राजा चाहिँ बाहिर बसिराख्नु भएको छ, त्यही कारणले गर्दा देश बर्बाद हुँदैछ। त्यसैले अब घरभित्र प्रवेश गर्नुपर्छ
हजुर, त्यही। हजुर, पर्नुपर्छ।
भनेर चाहिँ आउनुभएको होइन?
हो नि, अब सबै चाहिन्छ नि।
ए राजा पनि चाहिन्छ, राजा चाहिन्छ भनेर आउनुभएको। के छ तपाईँको?
त्यही हो, अब शान्ति चाहियो हाम्रो देशमा होइन। जतिवटा दलहरू, जतिवटा राजनीतिक दलहरू आए पनि यस्तै छ, अब त्यस्तै हो।
गणतन्त्र स्वार्थको लागि रहेछ, जनताको लागि होइन रहेछ। अब राजा आयो भने जुन पहिला राजाले चाहिँ पहिलाका राजाले जे जे गरेका थिए, अहिले पनि अब राजा नै आउनुपर्छ, राजा आयो भने केही होला यो देशमा भन्ने आशा छ हामीलाई।
पृथ्वीनारायण शाह त्योभन्दा अगाडि पनि यो देश राजाले चलाएको हो।
हजुर।
अब अहिलेको जनताको मनोभाव विचार के छ भने राजा नै हुनुपर्छ, राजाले नै केही गर्ला, नभए अब कुनै तन्त्रले चाहिँ गर्दैन। एकचोटि फेरि पनि राजतन्त्रमाथि यो जनताको आशा छ।
नमस्कार, ब्रेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी सर्लाही जिल्लाको बरथुवा नगरपालिकाको यो मुर्तैया महादेव स्थानमा हामी उपस्थित भइसकेका छौँ। यहाँ तपाईँहरू भिड देख्न सक्नुहुन्छ, एकदमै ठुलो मात्राको भिड, हजारौँमा यहाँहरू जनताहरू आएको हामी देख्न सक्छौँ। किन आए होलान्, के को लागि आए होलान् भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। आज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको यस स्थानमा आउँदै हुनुहुन्छ। उहाँलाई भव्य स्वागतको लागि यस जिल्लाका जनताहरू आज यहाँ यत्रो तपाईँले उपस्थित भएको देख्नुहुन्छ। उहाँको आज यहाँ यस महादेव मन्दिरको दर्शन गरेर फर्किने भन्ने कुरा सुनेका छौँ र हामी यहाँका स्थानीयवासीसँग केही कुराकानी हामी लिने, उहाँहरूको केही आवाजहरू यसै क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। दर्शकबिन आउनुहोस्। नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो सर्लाही जिल्ला हरिपुर नापा 2 हो घर।
हजुर, आज यहाँ एकदमै भिडभाड देखिन्छ। आज यो भिडभाड हुनुको कारण के हो?
यहाँ चाहिँ यो देशको राजा, पूर्व राजा चाहिँ आउनुहुन्छ आज, त्यही भएर आज यो सबै भिड छ।
के छ, तपाईँ पनि राजतन्त्र यो देशमा फर्किनुपर्छ, राजासहितको हिन्दू राज्य आवश्यकता छ भनेर आउनुभएको या राजा आउँदै हुनुहुन्छ यसो हेरौँ न के रहेछ भनेर आउनुभएको?
अब हजुर, अब गणतन्त्रले चाहिँ देशलाई परिवर्तन गर्छ भन्ने जनतालाई आशा थियो, तर गणतन्त्रले चाहिँ देशलाई डुबायो।
हजुर। हजुर।
त्यसकारण अब हामीहरूको मनमा छ कि फेरि राजा नै आउनुपर्छ, यो देश बचाउनुपर्छ भन्ने चाहिँ योजना छ।
भनेपछि धर्म, संस्कार, संस्कृति अथवा राष्ट्र बचाउनको लागि अब राजपरिवारकै आवश्यकता नै हो र उहाँहरूले नै हिजोको दिन बचाउनु भएको थियो। अब भोलिको दिन पनि राजतन्त्र फर्क्यो भने मात्रै बच्छ भन्ने तपाईँहरूको भनाइ त्यस उसमा पुगिसक्नुभयो।
बच्छ भने जनताको फेरि आशा छ।
तर तपाईँहरूले यत्रो लडेर ल्याएको लोकतन्त्र गणतन्त्र फेरि त यसरी बोल्न पाएको चिज भोलि राजा ल्याउँदा नपाउने हो कि?
हजुर, अब पाउने नपाउने जनताको चाहिँ आशा छ। एकचोटि राजतन्त्र फेरि पनि राजा फर्क्यो भने देश केही होला छ, तर अब होला नहोला भन्ने त त्यो त अब पछिको कुरा हो है।
आफ्नो कुरा हो।
गणतन्त्र राम्रै होला भन्ने हामीलाई ठुलो आशा थियो, तर गणतन्त्रबाट चाहिँ राम्रो कुनै कुरोहरू पनि पाइएन।
हजुर। हजुर।
नपाइएपछि अब राजा आए नै हाम्रो देश बच्ला भन्ने हामीलाई ठुलो आशा छ। राजा आयो भने केही देश बच्ला र देशमा केही होला भन्ने चाहिँ नि हामीलाई ठुलो आशा छ। त्यही भएर अनि हामी पनि यहाँ राजा सवारी हुने भनेपछि हेर्नलाई आइरहेको।
भनेपछि अब राजा भनेको 2 नम्बर प्रदेशबाट अब राजा ल्याउने अभियान सुरु भयो। 2 नम्बर प्रदेशले नै अब राजासहितको हिन्दू राज्य ल्याउने काम गर्छ।
2 नम्बर प्रदेश मात्रै नभएर हाम्रो नेपाल देशले नै अब राजा नै ल्याउनुपर्छ। राजा आए मात्रै हाम्रो देश बच्छ। जब राजा आएन भने अब यी जति पनि चाहिँ अहिलेका चाहिँ अगुवाहरूले देश बेचेर खाइसके, अब यो देश बच्नेवाला छैन। अब राजै आउनुपर्छ, राजा आए मात्रै हाम्रो यो देशलाई केही उन्नति प्रगति होला भन्ने हामीलाई ठुलो आशा छ।
जस्तै अहिले हामीले यो ठुलो भिड देखिरहेछौँ, यो भिड हेर्दाखेरि राजाको पक्षमा साँच्चै नै अब जनता उत्रेका हुन् कि भन्ने हामीहरूलाई पनि यसो भान भइरहेछ भिडले चाहिँ, तर देखावटी भिड हो कि साँच्चै राजाप्रतिको एउटा आकर्षण बढेको भिड हो जस्तो लाग्छ तपाईँलाई?
आस्था नै हो, राजाप्रतिको आस्था नै हो, यो देखावटी भिड होइन, यो राजाप्रतिको आस्था नै हो। हामी चाहिँ नि लाई नै राजा भए नै देश बच्छ भन्ने ठुलो आशा छ। हेर्नुहोस्, किनभने जुन गणतन्त्रलाई नै हामीले यसै गरी आशा गरेर गणतन्त्र आएदेखि देशमा केही होला, राम्रो होला भनेर हामीले राजा फाल्या हो, हामी जनताले नै फाल्या हो भनेपछि।
भनेपछि यो लोकतन्त्र गणतन्त्र जुन नेताहरूले हामीहरूलाई भुलभुलैयामा एउटा चिज राखेर उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि ल्याइएको चिज रहेछ, राजा भनेको आम नेपाली जनताको हुँदो रहेछ भन्ने महसुस भएको त तपाईँहरूलाई?
हजुर हजुर हजुर, यो गणतन्त्र स्वार्थको लागि रहेछ, जनताको लागि होइन रहेछ। अब राजा आयो भने जुन पहिला राजाले चाहिँ नि पहिलाका राजाले जे जे गरेका थिए, अहिले पनि अब राजा नै आउनुपर्छ, राजा आयो भने केही होला यो देशमा भन्ने आशा छ हामी।
नमस्कार नमस्कार।
हजुर नमस्कार।
ल भन्नुहोस्।
राजतन्त्रै आउनुपर्छ नेपालमा, हामीहरूलाई नै राजा नै चाहिन्छ।
ए राजा नै चाहिन्छ, तर फेरि तपाईँहरूले नि मधेस प्रदेशबाटै चाहिँ राजा चाहिँ अब निरङ्कुश भए, राजाको पालामा बोल्न पाइएन, अब गणतन्त्र लोकतन्त्र आयो भने बोल्न पाइन्छ, न्याय पाइन्छ, हाम्रो गरिबहरूको आवाज बन्छ लोकतन्त्र गणतन्त्रमा भन्ने कुरा पनि थियो नि त हिजोको दिनमा।
हजुर चाहिन्छ। हो होइन होइन सर, यो देश बर्बाद भइरहेछ, राजा नै चाहिन्छ, यसमा दुई मतको कुरा होइन।
ए राजा नभएकोले गर्दा यो 17 वर्षदेखि जुन राजा चाहिँ बाहिर बसिराख्नु भएको छ, त्यही कारणले गर्दा देश बर्बाद हुँदैछ, त्यसैले अब घरभित्र प्रवेश गर्नुपर्छ
हजुर हजुर त्यही, हजुर पर्नुपर्छ।
भन्ने तपाईँको भनाइ छ?
हजुर हजुर।
तपाईँको केही भनाइ?
मेरो पनि त्यो राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ, राजा चाहिन्छ।
राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ, यो देशमा राजाको आवश्यकतै छ।
किनभने।
यो देश नेपाल राजाको देश, सुरुदेखि नै पृथ्वीनारायण शाह त्योभन्दा अगाडि पनि यो देश राजाले चलाएको हो।
हजुर हजुर।
अब अहिलेको जनताको मनोभाव विचार के छ भने राजा नै हुनुपर्छ, राजाले नै केही गर्ला, नभए अब कुनै तन्त्रले चाहिँ गर्दैन। एकचोटि फेरि पनि राजतन्त्रमाथि यो जनताको आशा छ।
अन्तिम विकल्प अब राजतन्त्र नै हो, नभए यो राष्ट्र रहँदैन तपाईँहरूको
अन्तिम विकल्प अब राजतन्त्र हो, रहँदैन अब,
मियो बिनाको चाहिँ हो कि
भनाइले।
लास्टै यो यही हो।
मियो चाहियो मियो।
हस् हस् हस्, मियो चाहियो, मियो बेगर। नमस्कार नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो नाम सावित्रा थापा, मूर्तियाई घर।
हजुर। जस्तै आज यहाँ हामीले सुनेअनुसार राजा आउँदै हुनुहुन्छ, ज्ञानेन्द्र वीर विक्रम शाहदेव।
हजुर
तपाईँहरू हेर्न आउनुभएको राजा कस्ता छन् भनेर हेर्न आउनुभएको हो या साँच्चै यो देशलाई अब राजाकै खाँचो छ, राजासहितको हिन्दू राज्य भयो भने अनि देशमा परिवर्तन हुन्छ, हाम्रा छोराछोरी जसरी आज विदेश पलायन हुँदैछन् त्योबाट रोक्नबाट चाहिँ रोकिन्छ भन्ने आशाले आउनुभएको? ल प्रश्न पारिदिनुहोस्।
हजुर, हामी राजा हेर्न आएको हौँ, हेर्न आएको।
ए
अब देशमा शान्ति होस्, त्यही हो हामीलाई।
हेर्न मात्रै आउनुभएको, यो देशलाई राजा चाहिन्छ भनेर चाहिँ आउनुभएको होइन?
हो नि, अब सबै चाहिन्छ नि।
ए राजा पनि चाहिन्छ, राजा चाहिन्छ भनेर आउनुभएको। के छ तपाईँको?
त्यही हो, अब शान्ति चाहियो हाम्रो देशमा होइन। जतिवटा दलहरू, जतिवटा राजनीतिक दलहरू आए पनि यस्तै छ, अब त्यस्तै हो।
राजा चाहियो, हेर्न मात्रै आएको होइन, यो राज्यलाई अब राजाको आवश्यकता छ भनेर तपाईँहरू एकबद्धता जनाउन आउनुभएको,
हजुर, अब हेर्ने पनि हजुर हाम्रो ठाउँमा आउनुभएको हेर्ने पनि हो र अब एउटा राज संस्थाको के भन्ने अब त्यस्तो आवश्यकता पनि छ।
आवश्यकता नै छ। नमस्कार
नमस्कार।
बाजु। बाजु यतैना राजा आबै छै, के लागेछ यहाँके?
हम राजा औतै तऽ देखबै, हम उहे देखै लए एली।
राजा चाहिए? देखेला एलसी।
हँ, आब के चाही से चलौनहार करतै, हमरा बुते की हेतै, किछो नहि।
ठिक छ। दर्शकबिन तपाईँहरूले हेरि नै सक्नुभयो, यहाँ धेरैसँग हामीहरूले कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ अब यो देशमा राजा चाहिन्छ, राजाको आवश्यकता छ, राजासहितको हिन्दू राज्य आयो भने देश परिवर्तन हुन्छ, गणतन्त्र लोकतन्त्रले देश सिद्ध्याए खाए, हामीहरूले न्याय पाउन, हामी अन्यायमा पाउनु, केही व्यक्तिको लागि फाइदा भयो होला, आम नेपाली जनताको लागि फाइदा छैन भएन भन्ने कुराहरू उहाँहरूका गुनासाहरू तपाईँहरू समक्ष हामीहरूले देखाएका छौँ। दर्शकबिन यस्ता यस्ता हामी आम नेपाली जनताहरूको आवाज यसरी नै देखाउने गरेकै छौँ, देखाइ नै राख्नेछौँ। साँच्चै यो देशमा राजाको आवश्यकता किन, के को लागि, गणतन्त्र लोकतन्त्रले के दियो के दिएन, किन आज जनता रिसाइरहेका छन् भन्ने विषयमै रहेर कुराकानी गर्ने नै छौँ, देखाउने नै छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यता आउँदैन, पूजा उता हो, यता निस्किने होला। पूजा सकिन टाइम लाग्छ।
तिमीहरू पछाडि बल गरेर बस।
यही मंदिर में जाता है।
यो अहिलेको व्यवस्थाबाट पीडित भएर हामीलाई अहिलेको व्यवस्था होइन,